हेलो दिपक मनाङ्गे सर, अनि तपाईसँगै जेलमा बस्नुभएको थियो रवि लामिछाने। सबैले रवि लामिछाने जेलबाट भागेको भन्छ, तपाईँ त उहीँ हुनुहुन्थ्यो, बताइदिनु पर्यो के भएको थियो?
पुलिसले छोडिदिएको त्यहाँ, जेलरले पनि छोडिदिएको, नखुबर भागेको चाहिँ होइन।
एहे, अनि हो र? अनि रवि लामिछाने जेल बस्नुको कारण चाहिँ के रहेछ त? तपाईँसँग गफ होला, अनि तपाईँले सोध्नु भएन उहाँले के काम बिगार्नु भएको छ, के रहेछ सत्य तथ्य?
उसलाई त जबरजस्ती थुनेकै हो नि, ठाउँ ठाउँमा लगाएको एउटा मुद्दामा 15वटा मुद्दा हालिदिएको छ। मैले तपाईँलाई भनेन अघि नै, मुद्दा भनेको एउटा हो, सहकारीको मुद्दा हो, सहकारी मुद्दालाई फेस गर्छ नि त मान्छेले। सङ्गठित अपराध भनेको छ, मनी लन्ड्रिङ भनेको के भनेको थियो, एउटा मुद्दामा लगेर पाँचवटा मुद्दा हाल्ने मान्छेलाई।
दिपक मनाङ्गे मेरो सोल्टीले धरी अब सरकारले फसाएकै हो, यो अनेक आरोप लाग्यो भनेपछि हेर्नुहोस् त, रवि लामिछानेलाई चाहिँ फसाएकै रहेछ र राजनीतिक प्रतिशोध साधेकै रहेछ भन्ने कुरो यहाँ प्रष्ट भयो। र त यसपालिको चुनावमा भेट्यौ त केपी बा शेरबहादुर दाजु।